रेडियो पावर, घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद भूपालजी।
सर्वप्रथम चाहिँ अब जेसुकैलाई पनि हामी कहाँ बाहिरियाले खेलो भन्छन्, काङ्ग्रेसभित्रको यो सङ्कट, यो अप्ठ्यारोमा कति बाहिरियाले खेलेका छन्?
होइन भूपालजी, हामी के क्लियर बुझ्नुपर्छ भन्दाखेरि अहिले अन्तर्राष्ट्रिय डाइमेन्सनलाई हेर्नुहुन्छ, अन्तर्राष्ट्रिय पोलिटिक्सलाई हेर्नुहुन्छ भने खुल्लम खुल्ला नै मतलब चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पहिला त मतलब भित्री रूपमा लुकेर होइन, डिप स्टेटको नाममा कोभर्ट रूपमा आउने अनि भित्रभित्रै मतलब चाहिँ आफ्नो इन्टेलिजेन्स खुफिया एजेन्सीहरू सञ्चालन गर्ने र सत्ताको उलटपुलट गर्ने विभिन्न देशहरूमा, खास गरी हामीले 1947 दोस्रो विश्वयुद्धपछि त 100 भन्दा बढी देशहरूमा गरेको हामीले पाइ नै राखेका छौँ होइन, देखि नै राखेका छौँ।
हजुर, भर्खरै पनि भेनेजुएलामा भयो नि यो, त्यहाँको राष्ट्रपति, अब त्यहाँ त डोनाल्ड ट्रम्पले आफूलाई कार्यवाहक राष्ट्रपति नै घोषणा गरेका छन्, यो चाहिँ के हो?
होइन, यो कस्तो हो भन्दाखेरि अब यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि अन्तर्राष्ट्रिय उसमा चाहिँ फिल्डमा चाहिँ अब अमेरिकाले चाहिँ जुन जुन देशहरू उसको पकडमा रहँदैन अथवा खास गरी हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो उसले अमेरिकाले सिधै चाइनालाई दिएको थ्रेट हो र रुसलाई पनि दिएको थ्रेट हो भन्ने हामीले बुझ्नुपर्छ।
हजुर
र उसले चाहिँ दक्षिण अमेरिकाको देशहरू जुन 12-13वटा छ ती देशहरू चाहिँ उसको आफ्नो करेसाबारी सम्झिन्छ होइन, र त्यहाँ चाहिँ गएर चाइनाले चाहिँ ठुलो लगानी गर्यो गत 15-20 वर्षदेखि, अनि त्यहाँ चाहिँ रुसको पनि राम्रै खालको लगानी छ।
हजुर, ए हजुर हजुर,
त्यो भइसकेपछि उसको बुझाइ के भयो भन्दाखेरि आफ्नो पकडको क्षेत्रमा चाइनिजहरूको मतलब चाहिँ के अरे सामरिक रूपबाट भन्नुहोस् या आर्थिक रूपबाट भन्नुहोस् या तपाईँको चाहिँ टेक्नोलोजीको हिसाबले सम्पूर्ण कुरा चाहिँ आफ्नो आँगन वरिपरि आफ्नो करेसाबारी जस्तो उसले सम्झेको ठाउँमा हस्तक्षेप बढिसकिसकेपछि त्यसलाई मतलब चाहिँ तोड्नको निमित्त र त्यसलाई मतलब बाहिर मतलब हटाउनको निमित्त चाहिँ अमेरिकाले चाहिँ चालेको एउटा कदम हो। र त्यसमा चाहिँ अहिले ट्रम्पले जे कुरा मतलब चाहिँ उनको सोसल मिडियाको एक्स मार्फत हो क्यार जुन कुरा उनले राखिराखेका छन् त्यो चाहिँ सिधै मतलब चाहिँ के अरे चाइनालाई दिएको ठाडो चुनौती हो भन्ने हामीले बुझ्नुपर्छ र रुसलाई पनि दिएको।
हो।
त्यसमा किन यस्तो गर्न खोजेको
अब उनले आफै कार्यवाहक राष्ट्रपति घोषणा गर्दा यो तहको यसलाई के भन्ने त, यो चाहिँ के त?
होइन, यो चाहिँ अब हामीले यसरी बुझ्दाखेरि यो चाहिँ अन्तर्राष्ट्रिय उनको अब अमेरिकाको एङ्गलबाट हेर्दाखेरि चाहिँ उनले चाइनालाई मतलब चाहिँ त्यहाँबाट विस्थापित गर्नको निमित्त दिएको एउटा धम्कीपूर्ण आवाज हो भन्ने बुझ्नुपर्छ भने अर्को हामीले हाम्रो एङ्गलबाट यताबाट हेर्छौँ भने त्यो अमेरिकाको एक प्रकारको दादागिरी हो भन्ने बुझ्नुपर्छ होइन।
हजुर
र अब यसरी एग्रेसिभ मतलब चाहिँ जुन खालको मुभ अमेरिकाले गरिरहेको छ उसले के सन्देश दिँदैछ भन्दाखेरि अब मतलब चाहिँ अरू अरू देशहरूमा, भेनेजुएलामा मात्रै होइन कि अरू देशहरूमा पनि उसले हस्तक्षेप गरेर आफ्नो मतलब प्रकारको राजनीतिक नेतृत्व अथवा साम दाम दण्डभेद सबै लगाएर आफ्नो नियन्त्रणमा लिन्छु र अब म विश्व राजनीतिको चाहिँ बादशाह बन्छु र म अब चाहिँ पहिला चाहिँ मेरो चाहिँ एक प्रकारले प्रत्यक्ष संलग्नता थिएन होइन, तर अब चाहिँ प्रत्यक्ष रूपमा संलग्न भएर नै त्यहाँको राजनीतिक नेतृत्व नै अथवा राजनीति नै आफ्नो हातमा लिन्छु भन्ने खालको म्यासेज उसले दिन खोज्यो भन्ने बुझ्न पर्यो।
हजुर, अनि संसार निरीह छ त्यसो भए, अरू देशहरू ठुल्ठुलो हेर्ने, भोलि यो मानौ रसियामै यो भयो, चिनमै यो भयो, ताइवानतिर यो भयो, अथवा अन्यत्र जहाँ जहाँ यो भयो, त्यहाँ जे जे भए पनि संसार चाहिँ निरीह भएर हेरेर मात्रै बस्छ। अब त्यो लाइनमा गयो संसार।
अब भूपालजी यस्तो हुन्छ, यसमा के हुन्छ भन्दाखेरि उसले चाहिँ हतियारको राजनीति गरिरहेछ, उसले मिलिटरी प्रयोग गर्यो होइन, त्यसको कुरा हुन्छ त टेक्नोलोजीको कुरा आउँछ।
हजुर
अहिले एडभान्स टेक्नोलोजीमा सबभन्दा अगाडि अमेरिका छ, उसको टेक्नोलोजीको सामु सबैले घुँडा टेक्छ।
हजुर
चाइना पनि चाहिँ त्यो लेभलमा पुगेको छैन, रुस पनि त्यो लेभलमा पुगेको छैन होइन।
हजुर,
त्यसो भइसकेपछि त हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब तपाईँको पावरको अगाडि, हायर एडभान्स टेक्नोलोजीको अगाडि सबैले मतलब चाहिँ सरेन्डर गर्नुभन्दा अर्को विकल्प देखिँदैन। दोस्रो फेरि के देखिन्छ भन्दाखेरि यसको विरोध, यसको खास लडाइँ चाहिँ के हो भन्दाखेरि डलरलाई स्थापित गर्ने र विस्थापित गर्ने विषयको लडाइँ हो यो। अब अमेरिकी डलरलाई कमजोर पार्ने, अमेरिकी डलरमा व्यापारहरू नगर्ने भइसकेपछि भोलि अमेरिका कमजोर हुँदै जान्छ अन्तर्राष्ट्रिय मार्केटमा भन्ने कुरा ट्रम्पले बुझिसकेपछि अब तपाईँको अहिले अर्को कुरा हेर्नुहोस्, इरानमा पनि अब ट्रम्पले हस्तक्षेप गर्न खोज्दैछन्।
ए
इरानबाट पनि तपाईँको चिनमा 20% जति तेल जान्छ, भेनेजुएलाबाट 5-7% जान्छ होइन, त्यस्तै गरी रुसबाट 15-20% तेल चाहिँ तपाईँको उसमा चिनले खरिद गरिराखेको छ, त्यस्तै गरेर मिडल इस्टबाट लगिरहेको छ। भनेपछि अब यो भोलि गएर मलाई त कस्तो लाग्छ भन्दाखेरि युक्रेन पनि बरु रुसलाई जिम्मा लगाएर रुसलाई पनि आफ्नो पकटमा लिएर अनि भोलि रुसको मतलब तेल चाहिँ कारोबार चाहिँ चिनसित ब्रेक गराएर त्यो तेल पनि अमेरिकाले आफै लिएर अनि आफू मार्फत भोलि इन्डियालाई पनि चाइनालाई पनि र विश्व बजारमा चाहिँ मतलब तेल डलरमा बेच्ने र डलरलाई अझ सशक्त बनाउने, डलर अझै स्थापित गर्ने, विश्व बजारमा जुन डलर कमजोर हुँदै गइरहेको थियो ब्रिक्सको जुन देशहरूको स्थापना गरेर अहिले जस्तो तपाईँको रुससित चाहिँ इन्डियाले चाहिँ मतलब चाहिँ डलरमा नभएर रुबलमा कारोबार गर्ने, त्यस्तै गरेर चाहिँ चाइनाले के अरे युएनमा मतलब चाहिँ इरानसित कारोबार गर्ने, भेनेजुएला पनि चाइनाले मतलब आफ्नै करेन्सीमा कारोबार गर्ने भइसक्दा डलरको खपत त कम हुँदै गइरहेको थियो मार्केटमा।
हजुर।
त्यसैले गर्दा मेन जिस्ट कुरा के हो भन्दाखेरि डलरलाई स्थापित गर्ने कि विस्थापित गर्ने बिचको लडाइँ हो। अब यो लडाइँमा चाहिँ हतियारमा चाहिँ अमेरिका अगाडि आयो भने भोलि अब यसलाई डलरलाई कमजोर पार्ने कुरामा व्यापारिक हिसाबले चाहिँ चाइनाले पनि मतलब टकराव दिन्छ भन्ने लाग्छ मलाई।
ए, यो चाहिँ खास गरी अमेरिकाको त्यस्तो नियत रहेछ। अनि काङ्ग्रेसभित्र चाहिँ खेलिएका बाहिरियाहरूको नियत के त?
अब तपाईँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिले नेपालको राजनीतिमा दुईटा धार बगिरहेको छ।
हजुर
एउटा अहिले चुनाव अन्तर्राष्ट्रिय शक्ति केन्द्रको हिसाब गर्छु म, अन्तर्राष्ट्रिय शक्ति केन्द्रको हस्तक्षेप नेपालमा छैन भन्ने कुरा अब हामी स्वीकार्दैनौँ र त्यो कुरा मान्ने पनि छैन।
हजुर हजुर
र किनभने अहिले विश्व जनमत सबैतिर तपाईँको इन्डियाकै वरिपरि हेर्नु भने सबै देशहरूलाई अस्थिर बनाइएको छ। इन्डियामाथि पनि आक्रमण हुने प्रयास भइरहेछ। तपाईँले अस्ति पनि थाहा पाउनुभयो होला, मोदीमाथि नै मतलब चाहिँ के छ भने चाहिँ हत्या गर्ने एउटा प्रयास पनि भएको कुराहरू तपाईँले न्युजमा थाहा पाउनुभयो होला होइन, उनी चाइनाबाट फर्किँदाखेरि।
हजुर
त्यसले गर्दाखेरि अहिले तपाईँको साउथ एसिया भन्नुहोस्, खास गरी मतलब चाहिँ राजनीतिक रूपबाट चाहिँ अन्तर्राष्ट्रिय हस्तक्षेपको ठुलो एउटा शिकार बनिरहेको छ। त्यसैले गर्दा नेपालको परिप्रेक्ष्यमा दुईटा लाइन बगिरहेको छ भन्ने मलाई लाग्छ अन्तर्राष्ट्रिय हिसाबले।
हजुर
एउटा चाहिँ पश्चिमा शक्ति, खास गरी अमेरिकन शक्ति केन्द्र अहिले तुरन्तै चुनाव गराउन चाहँदैन जस्तो लाग्छ मलाई, र अर्को इन्डिया चाहिँ अहिले तुरन्तै चुनाव गराउन चाहन्छ। त्यस कारण चुनाव गर्ने र चुनाव नगराउने बिचको द्वन्द्व हो भन्ने मलाई लाग्छ।
हजुर।
त्यसको प्रभाव चाहिँ नेपाली काङ्ग्रेसभित्र पनि परिरहेछ। हामीले के बुझ्नुपर्छ भने नेपाली काङ्ग्रेसभित्रको उसमा चाहिँ खास गरी के छ भन्दाखेरि गगन थापालाई चाहिँ नेतृत्वमा पुर्याउने होइन, र गगन थापालाई नेतृत्वमा पुर्याइसकिसकेपछि पुराना मतलब चाहिँ काङ्ग्रेसभित्रका पुराना गुटहरू इभन चाहिँ शेखर कोइराला, शेरबहादुरदेखि लिएर पूर्णबहादुर खड्कादेखि लिएर यी मान्छेहरूलाई यसबाट आउट गराउने र गगन थापाको नेतृत्वमा काङ्ग्रेस पार्टी स्थापित गर्ने र त्यसको मोहरामा मतलब चुनावमा जाने र त्यो गर्नको लागि चाहिँ गगन थापाहरूलाई अहिले अलिकति टाइम चाहिने भयो, टाइम बाई गर्नुपर्ने भएर चुनाव मिल्यो भने सार्ने होइन भनेदेखि चुनाव सार्ने परिस्थिति बनेन भने पनि अहिले नै मतलब काङ्ग्रेस पार्टीमा एक प्रकारको कु गराएर काङ्ग्रेस पार्टीको गगन थापाहरूलाई पार्टीको सत्तामा पुर्याएर त्यसले चाहिँ चुनावमा पठाउने र उताबाट रवि लामिछानेहरू र बालेन शाहहरूलाई चुनावमा ल्याउने र पछि गइसकिसकेपछि चुनाव पछि चाहिँ यो मतलब चाहिँ काङ्ग्रेसको नेतृत्वमा अथवा चाहिँ के अरे रवि लामिछानेहरू र मतलब र यो हाम्रो गगन थापाहरूको नेतृत्वमा डेमोक्रेटको एलायन्स बनाएर सरकार बनाउने खालको गेम प्लान एउटा शक्ति केन्द्रले गरेको देख्छु म।
किन? हजुर हजुर हजुर
अर्को शक्ति केन्द्रले चाहिँ फेरि के गर्न खोजेको देखिन्छ भन्दाखेरि चाहिँ यो चुनाव चाहिँ अहिले नै भर्सक चाँडै गराउने र चाँडै चुनाव गराइसकिसकेपछि अब के अरे वातावरण अथवा चाहिँ त्यो चुनाव पछि चाहिँ फेरि कसलाई प्रधानमन्त्री बनाउने या कसको नेतृत्वमा सरकार बनाउने भन्ने विषयमा चाहिँ फेरि मतलब यो शक्ति केन्द्र पनि फेरि यो अहिले पुरानो शेरबहादुर देउपा र केपी ओलीको त विरुद्धमै छ।
हजुर
त्यसैले गर्दा दुइटै शक्ति केन्द्रहरू केपी ओली र शेरबहादुरको विरुद्धमा छन् भन्ने बुझ्नुपर्छ। तर खालि आन्तरिक रूपमा चाहिँ नयाँ पुस्ताको हातबाट सरकार बनाउने र काङ्ग्रेसको नयाँ पुस्तालाई चाहिँ काङ्ग्रेस पार्टी कब्जा गर्न लगाउने र रवि लामिछानेसँग मोर्चाबन्दी गराएर रासोपासँग मोर्चाबन्दी गराएर सरकारमा लाने प्लान चाहिँ पश्चिमा शक्तिहरूको हो भन्ने लाग्छ मलाई भने दक्षिणका शक्तिहरू चाहिँ फेरि रासोपाभित्रको नि एउटा फ्याक्सन, काङ्ग्रेसभित्रको नि एउटा फ्याक्सन, एमाले भित्रको नि एउटा युवाहरूको एउटा फ्याक्सनलाई जोडेर भोलि मतलब चाहिँ मोर्चाबन्दी गराएर चुनाव पछाडिको सरकार बनाउने खालको अथवा खास कुरा के बुझ्नुपर्छ भन्दाखेरि दक्षिणको मतलब चाहिँ जुन संस्थापन पक्ष छ त्यो चाहिँ अलिकति निरीह भएको पश्चिमको मतलब चाहिँ हस्तक्षेपको अगाडि र दक्षिणसित चाहिँ खास गरी कुनै प्लान बन्न नसकेको पनि देख्छु एउटा। अर्को चाहिँ मलाई के लाग्छ भन्दाखेरि मिल्यो भने अहिले नै संसद पुनर्स्थापना गरिदिने, संसद पुनर्स्थापना गरेर अहिलेको बहालवाला प्रधानमन्त्री या कुनै एउटा मतलब चाहिँ देख्दाखेरि चाहिँ नागरिक सरकार जस्तो सुशीला कार्कीलाई चाहिँ हटाउने र त्यसको नेतृत्वमा एउटा सर्वदलीय सरकार बनाएर अनि त्यस पछाडि मात्रै फेरि चुनावमा जाने खालको यो तेस्रो डाइमेन्सनमा पनि यो दक्षिणले चाहिँ काम गरिरहेछ, एक्सर्साइज गरिरहेछ भन्ने मलाई लाग्छ।
हजुर हजुर। अनि डाक्टर साहब, जस्तो खास गरी आन्तरिक कुरा गर्दा चाहिँ काङ्ग्रेसभित्र मूलत यो युवा पुस्तामा नेतृत्व हस्तान्तरणको जे बहसहरू सुरु भयो वा बदलिने कुराहरू जो भयो, यो चाहिँ जेनजी विद्रोह भदौ 23 र 24लाई हामीले लिनुपर्छ। भदौ 23 र 24 पछाडि चाहिँ काङ्ग्रेसमा जो किसिमको अवस्था देखियो कि सच्याउने उद्देश्यका साथ त्यहाँ सचिने भनेर जो विद्रोह जो उहाँहरूले बिगुल फुक्न खोजेको देखियो, त्यो त सचिने भन्दा पनि कता कता काङ्ग्रेस पार्टी सकिने बाटोतिर गएको देखियो, यो त फुटतिर गएको देखियो, यो के हो?
हो, तपाईँले बहुत ठिक ठाउँमा कुरा राख्नुभयो। यो खास कुरा के छ भने काङ्ग्रेस मात्रै होइन, सम्पूर्ण नेपालका पुराना पार्टीहरूमा जेनजी विद्रोहले दिएको मेन म्यासेज के हो भन्दाखेरि तपाईँहरूले अब आम रूपमा पार्टीको रूपान्तरण गर्न जरुरी छ, पार्टी रूपान्तरणको साथसाथै तपाईँहरूको वैचारिक धरातललाई पनि परिवर्तन गर्न जरुरी छ र तपाईँहरूको साङ्गठनिक संरचनालाई पनि परिवर्तन गर्न जरुरी छ भन्ने म्यासेज दिएको थियो।
हजुर
त्यो म्यासेजको उसमा चाहिँ शेरबहादुर देउपाले चाहिँ ग्रिन सिग्नल दिए जस्तो गरेर कार्यवाहक प्रधान के अरे राष्ट्र अध्यक्ष पार्टी सभापति पूर्णबहादुर खड्कालाई बनाए जस्तो गरेर अब काङ्ग्रेसले एउटा महाधिवेशन गराउँछ भन्ने खालको आशा सिन्चित गरेको देखिन्थ्यो। तर त्यसको त्यो चाहिँ एउटा गेम प्लान मात्रै रहेछ, देखाउने एउटा दाँत मात्रै रहेछ होइन।
हजुर
र ठ्याक्कै त्यसको उल्टो चाहिँ उहाँहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि महाधिवेशन टाइममा गराउनु भएन र विशेष महाधिवेशन माग्ने 54% मतलब चाहिँ कार्यकर्ताहरूको महाधिवेशन प्रतिनिधिहरूको मर्ममाथि पनि प्रहार गर्नुभयो। प्रजातान्त्रिक पार्टी, लोकतान्त्रिक पार्टी भन्नेले पार्टीभित्रको एक प्रकारको तानाशाह, एक प्रकारको जङ्गेवादलाई लागू गर्न खोज्यो। त्यो गरिसकेपछि त युवाहरूले विद्रोह गरे भन्ने बुझ्नुपर्छ फेरि राष्ट्रिय राजनीतिमा। त्यसैले गर्दाखेरि काङ्ग्रेस सच्चिन खोजेन, एमाले पनि सच्चिएन, एमाले नसचेर एमाले त पत्ता साफै हुने लाइनमा गइसक्यो, हामीले त्यो बुझ्नुपर्छ। उतातिर प्रचण्डको पार्टी पनि प्रचण्डले बुढाहरूको वृद्ध आश्रम जम्मा गरेका छन्, भेला पारेका छन्, उनी पनि सच्चिने लाइनमा देखिँदैन हो कि। त्यसो भइसकेपछि अब पुराना पार्टीका पुराना नेताहरूले आफ्नो पार्टीभित्रको जुन राजशाही छ, उहाँहरूको जुन पकड छ, जुन बाहुल्यता छ, त्यसलाई जीवित राख्न खोज्ने र आउन खोज्ने युवा पुस्ताहरूको भविष्यलाई बन्धक बनाउन खोज्दाखेरिको परिणाम हो भन्ने हामीले बुझ्नुपर्छ।
हजुर। अब करिब करिब यो त औपचारिक मात्रै बाँकी छ जस्तो देखिन्छ, समानान्तर रूपमा जो अवस्थाहरू अगाडि बढेका छन्। तपाईँको विश्लेषण के हो? काङ्ग्रेस फुटिनै सक्यो, अब मिलाउने कसरत सुरु भयो या काङ्ग्रेस फुट्दैन?
होइन, मलाई लाग्छ अन्तर्राष्ट्रिय राजनीतिको डाइनामिक्स यदि शेरबहादुरले बुझ्नुभयो भने काङ्ग्रेस नफुटाइकन मिलाएर अहिलेको युवा पुस्ताहरूको उसमा टाइममा महाधिवेशन गरिदिएर आजको जुन विशेष महाधिवेशनलाई एउटा सेफ ल्यान्डिङ गरेर अगाडि बढाउनुहुन्छ भन्ने लाग्छ।
त्यो त घर्किसक्यो, अब त्यो त घर्किसक्यो।
यदि उहाँले पर्खिनुहोस्, अहिले पनि टाइम छ, यदि उहाँले त्यो कुरा गर्नु भएन भनेदेखि अब काङ्ग्रेस पार्टी फुट्छ।
हजुर
फुटिसकेपछि नि मलाई के लाग्छ भने अहिले मलाई लाग्छ उहाँहरूको यदि दाबी सत्य हो र त्यो कुरा हो भने त 60% भन्दा बढी महाधिवेशन प्रतिनिधि गगन थापाहरूको पक्षमा भइसकेपछि त दुइटै महामन्त्रीको पक्षमा भइसकेपछि त काङ्ग्रेस पार्टी त त्यो मेन पार्टी हुन्छ र रुख चिन्ह त्यसले लिएर जान्छ, पार्टीको आधिकारिकता त त्योसित हुन्छ।
हजुर।
त्यसैले गर्दा भोलि शेरबहादुर देउपाहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि पार्टी खोज्नुपर्ने हुनसक्छ, उहाँहरूको मतलब हार हुनसक्छ, कानुनी लडाइँ जाला, यो प्रश्न भोलि अदालतमा प्रवेश गर्ला। तर जसले यो पार्टी फुटाएर जसले मतलब गगन थापाको नेतृत्वमा अगाडि बनाउन फेरि खेलिराखेको छ, सायद त्यसले पनि केही सोचेर गरिरहेको होला। भनेपछि यदि अन्तर्राष्ट्रिय शक्ति केन्द्रले यसमा इन्ट्रेस्ट देखाएर अगाडि बढाएको खण्डमा शेरबहादुर देउपाले यसमा मतलब चाहिँ हार्नुहुनेछ र गगन थापाले यसमा जित्नेछन् र पार्टीको नेतृत्व गगन थापाले ढिलो या चाँडो आफ्नो हातमा लिन्छन् भन्ने मलाई लाग्छ।
तर डाक्टर साहब, अब निर्वाचन आयोग विगतमा को हुँदाखेरि त्यहाँ मानिसहरू नियुक्त भएका छन्, कसको सत्ताका मान्छे छन् त्यो पनि तपाईँलाई थाहा छ। अदालत कति छिटो निर्णय दिन्छ त्यो पनि तपाईँ हामीलाई थाहा छ। भनेपछि तत्काल चुनाव अगाडि नै काङ्ग्रेसको चिन्ह, काङ्ग्रेस पार्टी गगन थापाहरूसँग वैधानिक रूपमा पुग्छ भनेर कसरी विश्वास गर्ने?
तपाईँलाई अब म के भन्छु भने यो काङ्ग्रेसको अहिलेको यो कुरा काङ्ग्रेसले अब हल गरेन भने यसरी नै अगाडि बढेर यिनीहरूले निर्णय गरे भने पहिलो कुरा यो चुनावै अहिले हुँदैन, चुनाव सर्छ नम्बर 1।
ए,
नम्बर 2 के हुन्छ भन्दाखेरि तपाईँको यो जुन तपाईँले निर्वाचन आयोगको अदालतको सङ्केत गर्नुभयो, काङ्ग्रेस विभाजित हो भने चुनाव सर्छ होइन, टाइममा चुनाव हुन सक्दैन।
काङ्ग्रेस विभाजित भयो भने चुनाव सर्छ तपाईँको कुरा? हजुर, किन?
किन हुन सक्दैन भन्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि अहिले काङ्ग्रेस विभाजित भयो भने मैले फेरि तपाईँलाई जोडेँ,
विभाजित पक्षले वैधताका लागि निर्वाचन आयोगमा धर्ना दिने भयो।
जानुपर्ने हुन्छ, विवादमा जान्छ, मुद्दाको पार्ट अगाडि बढेपछि गगन थापाहरूले यो मतलब चाहिँ चुनाव सार्नको निमित्त चाहिँ सुशीला कार्कीलाई पनि रिक्वेस्ट गर्छन् र काङ्ग्रेसको अहिले यत्रो 60-65% होल्ड भएको पार्टीको नेताले गएर भनिसकिसकेपछि मतलब राष्ट्रिय राजनीतिमा पनि एक प्रकारको उछाल आउँछ र त्यसले गर्दा सरकारले पनि चुनाव गर्ने हिम्मत गर्दैन। अर्को चाहिँ प्रधानमन्त्री सुशीला कार्की स्वयं पनि अहिले 2-3 महिना मतलब चुनावको समय सार्न पाए हुन्थ्यो भन्ने खालको कता कता काङ्ग्रेस मात्रै होइन ठुल्ठुलो मतलब लिडरहरूको बैठकमा उहाँले भनेको कुराहरू पनि म कहाँ सूचना आइरहेको छ। त्यो पनि मतलब सायद लाग्छ अन्तर्राष्ट्रिय शक्ति केन्द्रकै डिजाइनमा हो जस्तो लाग्छ। त्यसैले गर्दाखेरि काङ्ग्रेस फुट्ने बित्तिकै चुनाव सर्छ एउटा कुरा होइन। अनि दोस्रो कुरा चाहिँ के हुन्छ भन्नुहुन्छ भनेदेखि तपाईँले अब यो काङ्ग्रेस पार्टीभित्रको विवादको कारण चाहिँ यदि अन्तर्राष्ट्रिय शक्ति केन्द्रको इन्ट्रेस्ट यसमा चाहिँ देखियो भने पनि यसले मतलब चाहिँ चुनावलाई सारेर केही समय पछाडि चाहिँ गगन थापाहरूलाई चाहिँ तयारीको लागि टाइम पुग्दैन र त्यो टाइम म्यानेज गर्ने गरी टाइम बाई गर्ने गरी चाहिँ अगाडि बढाउँछ भन्ने मलाई लाग्छ।
हजुर
र अनि यो विशेष महाधिवेशनले चाहिँ अहिले अन्तरिम कुनै एउटा गरायो भने पनि फेरि महाधिवेशन त गर्नुपर्छ, यो त टेम्पोररी कुरा हो, म्याक्सिमम एक वर्ष मात्रै जान पाउँछ क्या।
हजुर।
त्यसैले गर्दा महाधिवेशन चाँडै गराएर पनि अनि त्यो महाधिवेशन पछि मात्रै सरकार के अरे नेपाली काङ्ग्रेस रेडी भइसकेपछि गगन थापाहरूको नेतृत्वमा मतलब काङ्ग्रेस आइसकेपछि मात्रै चुनावमा जान सक्ने सम्भावना रहन्छ।
भनेपछि काङ्ग्रेस चाहिँ अब फुट्यो करिब, अब वैधानिकता कसको भन्ने लडाइँ पो सुरु भयो।
तर मेरो विचारमा यदि यो राष्ट्रिय खेल मात्रै नभएको र यो बाहिर कुराको डिजाइनमा गएको हो भने यसको वैधानिकतामा पनि गगन थापाहरूलाई समस्या आउँछ जस्तो मलाई लाग्दैन।
ए, तर अब यहाँ एउटा फ्याक्टर चाहिँ निर्णायक हुने फ्याक्टर मानिएको शेखर कोइराला फ्याक्टरहरू। अब शेखर कोइरालालाई त राजनीतिको पल्टुराम भनेर धेरैले टिप्पणी गरिदिइसके। हेर्नुहोस्, उहाँ नै चाइना भ्रमणमा हुन्थ्यो, गुरुराज घिमिरेहरूलाई उकासेर विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान चलाइदिनु भयो। अहिले त्यसैको विरुद्धमा रहेर उहाँ संस्थापनको सेवा गर्न पुगिराखेको जस्तो पनि देखिन्छ। उहाँको फ्याक्टर, उहाँको भूमिकालाई तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ?
मलाई कस्तो लाग्छ भने म शेखर दाई, आदरणीय शेखर दाईलाई म बहुत सम्मान गर्छु, आदरणीय व्यक्तित्व हुनुहुन्छ। तर समस्या के छ भने एउटा भनाइ छ, जब फलाम तात्छ त्यतिखेर ठोक्नुपर्छ।
हजुर
अब तपाईँले फलाम चिसिएको बेलामा ठोक्न खोजेर त भएन।
हजुर।
शेखर दाईको मैले समस्या के देखेँ भने बोल्ड डिसिजन गर्न नसक्ने, हक्की स्वभावको नहुने र समयलाई बुझेर राइट समयमा राइट डिसिजन गर्न कमजोर खालको पात्र, त्यस्तो खालको मैले क्षमता भूमिकामा उहाँलाई देखेँ। सायद उहाँले पार्टी फुट्ने कुराको नेतृत्व गर्न नखोज्नु भएको होला, पार्टी फुटेर म फेरि कोइरालाको एउटा विरासत मेरो कमजोर हुन्छ भन्ने सोच्नु भएको थियो होला। तर त्यो भए पनि कस्तो देखिन्छ भने यो मात्रै केसमा होइन, योभन्दा पहिला पनि उहाँले प्रधानमन्त्री बन्ने अवसर पनि एकचोटि गुमाइसक्नु भएको छ।
त्यति मात्र होइन, कोशी प्रदेशमा माओवादीको गठबन्धनलाई भत्काइदिएर एमालेसँग गठबन्धन गर्नुभयो, केन्द्रमा माओवादीसँगै छु भनेर फेरि चिरकोटोमा सही गरिदिनु भयो।
हो, अनि भोलिपल्ट सही गर्नुभयो।
हो
त्यस कारणले उहाँको चाहिँ के देखिन्छ भने डिसिजन मेकिङ एकदम कमजोर देखिन्छ होइन।
हजुर।
अब यो खालको बोल्ड डिसिजन गर्न नसक्ने, एग्रेसिभ मुभ लिन नसक्ने, डाइनामिजम नभएको मान्छेले लिडरसिपले म मतलब चाहिँ पार्टीको अध्यक्ष बन्छु या भोलि म देशको प्रधानमन्त्री बन्छु भनेर उहाँले जुन खालको कल्पना गरिराख्नु भएको छ, अब त्यो सायद अलिकति टाढा हुँदै गयो कि उहाँको बाद रेल छुट्यो कि जस्तो लाग्छ मलाई त।
अब खास गरी अघि तपाईँले दुईटा शर्तसहितको केही गगनहरूतिर जान सक्ने वैधताको विषयको कुरा गर्दै हुनुहुन्थ्यो। गगन र विश्वमा काङ्ग्रेसको यो अन्तरिम नेतृत्व नियमित नभएसम्म त अन्तरिम मान्नु पर्यो, त्यो अन्तरिम नेतृत्व पुग्दैमा चुनावमा चाहिँ काङ्ग्रेसको सिट बढ्छ त्यो परिकल्पना गर्न सकिन्छ?
हजुर, मलाई के लाग्छ भने अब हामीले मलाई के लाग्छ भन्दाखेरि तपाईँको एमालेसितको समीकरण केपी ओली र शेरबहादुर देउपाले गरेर जाने जहाँ उहाँले निर्णय गर्नुभयो त्यो पनि एउटा मेजर कारण हो अहिले मतलब चाहिँ विशेष महाधिवेशन हुनु होइन।
अहिलेको सिटभन्दा बढाउनुहुन्छ उहाँहरूले? हजुर
त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू पनि शेरबहादुर देउपा र केपी ओलीको अलायन्सलाई हेर्न चाहँदैन नेपालमा। इभन भित्र नेपाली जनता पनि अब केपी ओली र शेरबहादुर देउपाको मोर्चाबन्दीबाट भोट दिने पक्षमा छ जस्तो मलाई लाग्दैन। त्यो चाहिँ झन् सर्वनाश काङ्ग्रेसको हार हुने परिस्थिति हो।
हजुर
त्योभन्दा चाहिँ यो गगनहरूले नेतृत्व गरेको पार्टीले बढी सिट ल्याउँछ। यसको अर्थ यो होइन कि त्यो नै सबैभन्दा राम्रो पार्टी हुन्छ, लार्जेस्ट पार्टी हुन्छ, यो त म भन्न सक्दिनँ होइन।
हजुर।
तर पनि के छ भन्दाखेरि सुध्रिन्छ र बढी भोट पाउँछ नेपाली काङ्ग्रेसले। शेरबहादुर देउपाको नेतृत्वमा केपी ओलीसितको मोर्चाबन्दीमा जानुभन्दा चाहिँ उहाँ नेपाली काङ्ग्रेसले गगन थापाको नेतृत्वमा या इभन शेखर कोइराला नै भए पनि उहाँको नेतृत्वमा गयो भने बढी मत पाउन सक्ने सम्भावना चाहिँ बढेर जान्छ।
तर डाक्टर साहब, मैले सोधेको चाहिँ गगन थापा, विश्वप्रकाश शर्माहरूको नेतृत्वमा पुगेको काङ्ग्रेसको सिट चाहिँ 79मा देउबा नेतृत्वमा भन्दा जो सिट आएको छ काङ्ग्रेसको 91, निलम्बन हुँदाखेरि घटेर त्यो 89, 88तिर कति पुगेको छ, त्यो सिट सङ्ख्या चाहिँ उहाँहरूले बढाउनुहुन्छ कि त्यो आउने कल्पनै नगरौँ, मैले यो सोध्दैछु।
होइन, मलाई चाहिँ लाग्छ अब चाहिँ अहिले चाहिँ आउने उसमा चाहिँ पुराना पार्टीहरूले आफ्नो पुरानो सिटहरू वर्चस्वहरू अलिक बचाउन गाह्रै हुनसक्छ होइन। तर पनि अब तपाईँको कस्तो देखिन्छ भन्दाखेरि फेरि यो एउटा कुरा के यसमा प्रभाव पर्न सक्छ भने जुन रासपाले जुन भोट चाहिँ यदि मोर्चाबन्दी गरेर शेरबहादुर देउपा र केपी ओली मोर्चाबन्दी गरेको भए काङ्ग्रेसको भोट रासपातिर धेरै डाइभर्ट हुन्थ्यो, एमालेको भोट धेरै माओवादीतिर डाइभर्ट हुने र केही भोट रासपातिर डाइभर्ट हुन्थ्यो।
हजुर
त्यो चान्स चाहिँ घट्छ।
हजुर।
त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भने काङ्ग्रेसले आफ्नो केही भोट बचाउन सक्छ। पहिलाकै ठाउँमा नपुगे पनि काङ्ग्रेसले 50-60 सिटमा मतलब चाहिँ ल्याउन सक्ने सम्भावना रहन्छ जस्तो लाग्छ मलाई।
अनि उहाँहरूमा नेतृत्वमा जाँदा पनि अहिलेको बाल कायम रहेको सिट पनि घट्ने हो भने के फरक पर्यो र? प्रश्न यो हो नि।
होइन, यस्तो छ नि तपाईँको त्यस्तो हुँदैन नि, परिस्थिति फरक छ नि त। तपाईँ पार्टीहरू सिद्धिएको बेलामा, पार्टीहरूले मतलब व्यापक रूपमा भ्रष्टाचार गरेको बेलामा, पार्टीले डेलिभरी नगरेको बेलामा, देशमा आम रूपमा चरम शोषण र अन्याय र अत्याचार गरेको बेलामा काङ्ग्रेस पार्टीले फेरि 40-50 सिट ल्याउनु भनेको त यो मतलब चाहिँ एउटा दिवा सपना हो शेरबहादुर देउपाको नेतृत्वमा। शेरबहादुर देउपाको नेतृत्वमा गयो भने काङ्ग्रेसले 20 सिट पनि ल्याउँदैन।
हजुर।
भनेपछि गगन थापाहरूको नेतृत्वमा गयो भनेदेखि रासपामा जान खोज्ने युवाहरूको पङ्क्तिलाई पनि गगनहरूले होल्ड गर्न सक्छन् कि। त्यसले गर्दाखेरि चाहिँ उनीहरूको सिट चाहिँ
यसको अर्थ त तपाईँले आउने चुनावमा त पहिलो दल रासोपा हुँदैछ पो भन्दै हुनुहुन्छ।
अब पुरानो हिसाबले हेर्नु भएन। हजुर, के भन्नुभयो यहाँले?
यसको अर्थ त तपाईँले आउने चुनावबाट पहिलो दल त रासोपा हुने पो लक्षण गर्नुभयो।
होइन, यस्तो हुनसक्छ तपाईँको कस्तो हुनसक्छ भन्दाखेरि पहिलो दल भन्नाले अब कसलाई भन्ने भन्ने हुन्छ कि, जस्तो मलाई के लाग्छ बहुमत बिनाका अब तलमाथि 2, 4, 5 सिट, 2, 4, 5 सिट त तपाईँको एमाले, काङ्ग्रेस र रासपा तिनवटा पार्टीको प्रतिस्पर्धा हुन्छ आउने चुनावमा।
होइन, बहुमत बिनाका पहिला दल होलान्, अब त्यो समानुपातिकमा होला, सिटमा होला। ए, पहिलो, दोस्रो, तेस्रोमा 5-7 सिटको तलमाथि?
हजुर, 5-7 सिटको तलमाथि परेर जान सक्छ।
तर सहरी क्षेत्रको निर्वाचन क्षेत्रलाई गणना गरेर एक खाली मानिसहरूले अनुमान त यो गरिरहेछन्, रासोपा बहुमत बिनाको 100 सिट वरिपरिको पहिलो दल भनिरहेछन् समानुपातिक सहित।
होइन, यसो छ, अब त्यो मान्छेहरूले कुन आँकडा कुन डाटामा बोलिरहेछन्, मलाई के लाग्छ भन्दाखेरि रासोपाले बढी मत समानुपातिकमा पाउँछ होइन, उसले प्रत्यक्षमा धेरै मत पाउँदैन, उसँग उम्मेदवारै दिने खालको क्षमता नै छैन, मान्छे नै पाइरहेको छैन अघि।
हजुर हजुर,
त्यसले गर्दाखेरि चाहिँ त्यो कुरा एउटा। अर्को अब गाउँको तराईको, इभन तराईको तपाईँको पूर्वदेखि मेचीदेखि महाकाली तराई बेल्टमा पनि रासोपा कमजोर हुन्छ जस्तो लाग्छ मलाई। अनि के अरे गाउँतिरको उसमा पनि रासोपाको कमजोर हुन्छ जस्तो लाग्छ प्रत्यक्षमा। त्यसैले गर्दाखेरि अब सङ्ख्या कति ल्याउँछ भनेर चाहिँ म भन्न सक्दिनँ, तर मैले फेरि भने रासोपा पहिलो, काङ्ग्रेस दोस्रो, एमाले तेस्रो पनि हुनसक्छ, नहुने होइन, तर ग्याप चाहिँ 5-10 सिटभन्दा तलमाथि पर्छ जस्तो लाग्दैन।
हाराहारीका तिनवटा दल हुने रहेछन् होइन?
हाराहारीको 3-4 दल हुन्छ जस्तो लाग्छ मलाई।
मधेसतिर चाहिँ बालेनका कारण यसपालि रासोपाले धेरै नै सिट ल्याउँछ भन्ने अनुमान पनि छ। मधेसी मूलको पहिलो प्रधानमन्त्री पाउँदैछ देशले भनेका कारण भन्ने उहाँहरूको आकलन।
म तपाईँलाई भनिदिन्छु भूपालजी, तपाईँलाई म भन्छु मधेस मान्छेहरूले अलिकति बुझेको छैन जस्तो लाग्छ। मधेसमा के छ भन्नुहुन्छ भने मधेसमा मतलब चाहिँ जुन खालको सामाजिक संरचना छ त्यो एकदम कम्प्लेक्स छ। त्यो 5वटा मतलब कम्तीमा टायर छ, जस्तो तपाईँको हाम्रोमा बाहुन, छेत्री, अनि हुँदै हुँदै यो के अरे चाहिँ आउँछ नि के अरे हाम्रो चाहिँ दलितहरूको हाम्रो छेत्री बाहुनको दलित यस्तो टायर हुन्छ नि, त्यस्तो खालको त्यहाँ 5वटा टायर हुन्छ उहाँहरूको त कि।
हजुर हजुर हजुर
त्यो गर्दाखेरि ब्राह्मणको क्यान्डिडेटले उहाँहरूको अर्को त्यो राजपुतलाई भोट दिँदैन, राजपुतले फेरि त्यो यादवलाई दिँदैन, अनि मधेसमा बढी बाहुल्यता यादवहरूको छ, अनि यादवहरूको एकता भएर यादवहरू एक ठाउँमा उभियो भनेदेखि मधेस सबै यादवहरूले धेरै भोट लान्छन्।
हजुर
त्यसले गर्दाखेरि त्यति स्तरीय उहाँ त अब हाम्रो बालेन त शाह हुनुहुन्छ के अरे, उहाँ त तेली हो कि के हो यो मलाई ठ्याक्कै चाहिँ थाहा भएन, तर त्यो बाहुल्य मेजोरिटी मधेसमा होल्ड गर्ने त्यो जात होइन उहाँको।
हजुर हजुर हो
त्यसले गर्दा त्यहाँ जातीय चुनाव हुन्छ मधेसमा प्रायः, हो कि कम्युनल भोटिङ हुन्छ।
हजुर। ए
त्यसैले गर्दाखेरि बालेन शाहले धेरै भोट पाउने सम्भावना त्यहाँ हुँदैन,
त्यसो भए मधेसबाट रासोपाको त्यस्तो धेरै आउँदैन।
धेरै आउँदैन।
तर बालेन त झापा 5मै तयारी गर्नुहोस् भनेर उहाँका कोर टिमका र झापाका रासोपाका साथीहरूलाई निर्देशन दिनुभएछ र त्यो तयारीमा लागेछन् झापामा केपी ओलीसँग चुनाव लड्न।
अब यो त हेर्नुहोस् एउटा मलाई लाग्छ उनले सिङ्गल झापा मात्रै जुझ्यो गयो भने त्यो उनको मूर्खता हुन्छ होइन। अब झापा र अर्को कुनै क्षेत्र काठमाडौँको लिएर बस्ने होला, त्यसो गऱ्यो भने उनले राष्ट्रिय राजनीतिमा लाइमलाइटमा आउनको निम्ति एउटा प्रचारबाजी भाइरल बन्नको लागि गरेको गेम हो।
हजुर,
केपी ओलीसँग बालेनले चुनाव जित्दैनन् झापामा, मलाई त्यस्तो लाग्छ।
जित्दैनन्। राप्रपाको साथ रहेन भने त त्यहाँ फेरि केपी ओली पनि अप्ठ्यारो हो क्या
त्यो मिलाउला नि केपी ओलीले, त्यो उहाँले मिलाउन प्रयास गर्नुहुन्छ।
मिलाउँछन्। हस् डाक्टर साहब, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि मेरो विचार राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।